दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। बाले र रासोपाबारे सीके राउतको टिप्पणी, मधेसले संघीयता विरोधी शक्तिलाई परास्त गर्नेछ। मधेसको विकासका लागि आवश्यक सहयोग गर्न सभापति थापाद्वारा प्रतिबद्धता व्यक्त। महेश बस्नेतको आग्रह, घुमन्ते उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट एमालेलाई दिनुहोस्। खगेन्द्र सुनुवारको गाईबारेको अभिव्यक्तिबारे लिएर रासोपाले माग्यो क्षमा। रासोपाको छायामा कार्की सरकार, जेनजी फकाउने दबावमा नेकपा एमाले, उम्मेद्वार खर्च सीमाभन्दा 10 गुणा बढी। ओली र महेश बस्नेतका बोली एमालेलाई बन्दैछ भारी, निर्वाचन आउन 33 दिन बाँकी। गोकुल बास्कोटाको व्यङ्ग्य, चुनाव अघिका कुरा सुन्दा कुनै दल दोस्रो होलान् जस्तो लाग्दैन। हर्क साम्पाङले मेयर छाड्दा धरणवासी खुसी। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङबारे महत्त्वपूर्ण अपडेट। झापा एपिसेन्टरमा खतराको संकेत, भारतबाट आउन सक्छन् नक्कली मतदाता। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। बाँकी क्षेत्रमा 3बाट उम्मेद्वार बनेका खगेन्द्र सुनुवारको विवादित अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सुनारले राष्ट्रिय जनावर गाईको विषयलाई दिएको अभिव्यक्ति विवादित बनेपछि रासोपाको ध्यान आकर्षण भएको हो। शुक्रबार महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै रासोपामा जोडिनु अगाडि सुनुवारले व्यक्त गरेको अभिव्यक्तिलाई लिएर समाजमा पर्न गएको अन्यल र धार्मिक संस्कृति भावनामा पुगेको चोटप्रति पूर्ण क्षमा याचना मागिसकेको बताएका छन्। उहाँले सार्वजनिक रूपमै आफू शाकाहारी भएको, कुनै पनि पशु पन्छी हत्याको पक्षमा नरहेको र राष्ट्रिय जनावर गाईप्रतिको सम्मानमा कुनै दुविधा नरहेको प्रश्न पारिसक्नु भएको छ। सामाजिक सञ्जालमा व्यक्त केही प्रसङ्गलाई तोडमोड गरी प्रचार समेत गरिएको भए तापनि त्यसबाट उत्पन्न भरम र ठेस पुगेको भावनाप्रति उहाँले क्षमा याचना गर्दै आत्मा आलोचना समेत गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, पार्टीले उम्मेद्वार सुनारलाई सो सम्बन्धमा सचेत गराउनुका साथै भविष्यमा आफ्ना अभिव्यक्ति र व्यवहारमा थप संयमित, परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न ध्यानाकर्षण गराएको महामन्त्री बुर्लाकोटीले बताएका छन्। सुनारको उद्देश्य कुनै पनि धर्म, संस्कृति वा राष्ट्रिय प्रतीकको अपमान गर्ने नभएको कुरामा पार्टी आश्वस्त रहेको समेत बुर्लाकोटीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। रासोपाको विधान र प्रस्तावनाले नेपालको इतिहास, सनातन सभ्यता तथा धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानलाई आफ्नो मूल मर्म मानेको भन्दै बुर्लाकोटीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। हामी नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता अक्षुण्ण राख्न सधैँ कटिबद्ध छौँ। रासोपा कुनै पनि प्रकारका उत्तेजनात्मक गतिविधि वा सामाजिक सद्भाव बिगार्ने तत्त्वहरूको पक्षमा नरहेको समेत विज्ञप्तिमा जानकारी गराएको छ। रासोपाका उम्मेद्वारहरू केवल चुनाव जित्नका लागि मात्रै नभई भोलिको संसदमा संयमित, मर्यादित र देशको विधि विधानलाई सम्मान गर्ने नेतृत्वका रूपमा उभिनेछन् भन्ने विश्वस्त पार्न उनले आग्रह गरेका छन्। रासोपा सधैँ विधिको शासन, सामाजिक न्याय, धार्मिक तथा सामाजिक सद्भाव कायम राख्दै सर्वपक्षीय समावेशी समाज निर्माणको अभियानमा अडिग रहने विज्ञप्तिमा उल्लेख गरिएको छ र यस्ता अफवाहहरू नफैलाउन समेत उनले आग्रह गरेका छन्। पछिल्लो समयमा खगेन्द्र सुनारको यो अभिव्यक्तिले सामाजिक सञ्जाल निकै तातेको थियो र उनको विरोध समेत भइराखेको थियो। यसमा रासोपाले आफ्नो विज्ञप्ति मार्फत नै जानकारी गराएको छ र त्यसमा रासोपाले क्षमा याचना र खगेन्द्र सुनारलाई सचेत समेत गराएको विज्ञप्तिमा जनाएको छ। यता भने निर्वाचन गराउने एकल म्यान्डेट पाएको गैरदलीय सरकार रासोपाको छायाका कारण श्रृङ्खलाबद्ध बदनामीको दाग बेहोर्नुपर्ने अवस्थामा पुगेको छ। जेनजी आन्दोलनपछि उत्पन्न अवस्था शान्तिपूर्ण रूपमा अवतरण गराउँदै निष्पक्ष र भयरहित ढंगले निर्वाचन सम्पन्न गरेर लोकतन्त्रलाई ट्र्याकमा हिँडाउनु पर्ने जिम्मेवार सहित नियुक्ति प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्यका व्यवहार, निर्णय र त्यसको प्रभाव स्वतन्त्र र नरहेको विज्ञप्तिमा टिप्पणी हुन थालेको छ। अन्तरिम सरकारमा सहभागी हुने मन्त्री छनौट र उनीहरूको प्रतिबद्धता विषयले सुरुदेखि नै विवादमा परेकी प्रधानमन्त्री कार्कीको मन्त्री परिषद र उनका निर्णय दिन प्रतिदिन विवादमा पर्दै गएका छन्। विवादित मन्त्री परिषदमा नियुक्ति मन्त्रीले झण्डा हल्लाउँदै राजनीतिक गतिविधि गरेपछि औपचारिक रूपमा विवादमा जोडिएका मन्त्रीलाई क्याबिनेट छोड्न भनेपछि अनौपचारिक रूपमा कार्कीकै संरक्षणमा रासोपाकै गतिविधि भइरहेको देखिएको छ। रासोपाकै एक नेताका अनुसार कार्की क्याबिनेट रासोपाको विधान अनुसार उम्मेद्वार क्लब जस्तै भएको हो। रासोपाको विधानमा उम्मेद्वार बन्न क्लबमा बसेर पार्टी हित अनुसार सरकारी काम कारबाहीमा गरिने अभ्यासको ब्लू प्रिन्ट प्रस्तुत गरिन्छ। कार्की सरकारका मन्त्रीका कामलाई उम्मेद्वार क्लबको कामका रूपमा हेरिएको ती नेताले औलाएका छन्। कार्की क्याबिनेट गैरदलीय आवरणमा एकदलीय भए जस्तो व्यवहार मन्त्री परिषदमा सामेल धेरै मन्त्रीका गतिविधिबाट देखिएको राजनीतिक वृत्तमा टिप्पणी हुन थालेको छ। राजसभाबाट उम्मेद्वार हुने अन्तिम टुङ्गो भएपछि मात्रै राजीनामा दिएका मन्त्री जगदीश खरेल र बब्लु गुप्ताले दिनदिनै बदनाम गराए पनि प्रधानमन्त्री सुशीला कार्कीले अन्तिम दिनसम्म पनि संरक्षण गरिरहनु र राजीनामा लगत्तै उनीहरू उम्मेद्वार बन्नुले पनि मन्त्री परिषदमा परेको राजसभाको छाया उदाङ्गो भएको छ। पुराना दलको सत्तोसराप गर्ने र नयाँ जेनजीलाई अवसर दिनुपर्ने वकालत गरिरहेका महावीर पुनलाई म्याग्दीमा राजसभाले समर्थन गरिसके उनको पनि संलग्नता पहिचान भएको छ भने पार्टी एकता गरी प्राविधिक व्यवस्थापन नमिलेर पुनः विभाजन भएका कुलमान घिसिङको समेत आबद्धता देखिएको छ, जसले गर्दा पनि राजसभाको कठपुतली भएर सरकार चलिरहेको थियो भन्ने यसले पनि स्पष्ट पारेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। एकातिर रेल, सुरुङ र पानी जहाजका सपना सुनाइरहेका नेता, अर्कोतिर ऋणमा डुबेर देश बेरोजगारीले पलायन भएका युवा, सडकमा गोली खान बाध्य पुस्ता। केपी शर्मा ओलीको राजनीतिक यात्रा विकासका नाराबाट सुरु भएको भए तापनि आज त्यो यात्रा जनआक्रोश, अविश्वास र प्रश्नहरूको भारी घेरामा आइपुगेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा आफूलाई राष्ट्रिय विकासका संवाहकको रूपमा प्रस्तुत गर्न मन पराउने नेता हुन्। उनका सार्वजनिक भाषण र अभिव्यक्तिहरूमा सधैँ रेल, सुरुङ, डिजिटल नेपाल, लोडसेडिङ अन्त्य, मेलम्ची अन्तर्राष्ट्रिय विमानस्थल, वृद्ध भत्ता, स्वास्थ्य बीमा, घर घरमा ग्यास पाइपलाइन जस्ता महत्वाकांक्षी योजनाहरूको सूची दोहोरिरहन्छन्। ओलीका अनुसार उनले सुनाउने यी तिलस्मी योजनाहरू एमाले सरकारका ऐतिहासिक उपलब्धि हुन्। तर राजनीतिक विश्लेषकहरूका अनुसार ओलीको दाबी र नेपाली समाजको यथार्थबीच गहिरो खाडल छ। विकासका नाममा प्रस्तुत गरिएका अधिकांश परियोजना कागजी, अधुरा र प्रचारमुखी देखिन्छन्। ओलीको कार्यकाल देश आर्थिक, सामाजिक र राजनीतिक सङ्कटको चक्रबाट गुज्रिरहेको बेला बित्यो। ओलीको राजनीतिक शैली ठूला सपना र भावनात्मक नारामा आधारित रहेको भन्दै आलोचना हुने गरेको छ। उनले आफूलाई रेल ल्याउने प्रधानमन्त्री, पानी जहाज चलाउने नेता, डिजिटल नेपालको सूत्रधार, नेपाल समृद्ध नेपाल, खुसी नेपालको परिकल्पनाकार र अझै महत्त्वपूर्ण रूपमा लिपुले कालापानी र लिम्पियाधुरा चुच्चे नक्सामा समेट्ने राष्ट्रवादी पात्रका रूपमा उभ्याउने प्रयास गरे। तर यी सबै दाबीको यथार्थ के हो भन्ने प्रश्न आज झन तीव्र बनेको छ। रेल र पानी जहाज जस्ता योजना अझै अध्ययन, सम्झौता र उद्घाटनमा सीमित छन्। डिजिटल नेपाल घोषणापछि पनि सरकारी कार्यालयहरू कागजी फाइल, घुस र ढिला सुस्तीमै चलिरहेका छन्। मेलम्ची खानेपानी दशकौंको प्रतीक्षापछि अस्थायी रूपमा सञ्चालनमा आएको भए तापनि अझै दिगो समाधान भने बन्न सकिरहेको छैन। अर्कोतर्फ ओली शासनको यथार्थ चित्र झन निराशजनक छ। देशमाथि 30 खर्ब भन्दा बढीको विदेशी ऋणको बोझ, 80 लाख भन्दा बढी युवा रोजगारीको खोजीमा विदेश पलायन, सहकारी घोटाला, ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, एनसेल कर प्रकरण, एयरपोर्ट सुन तस्करी, ओम्री जस्ता काण्डहरूले राज्य संयन्त्र नै बदनाम। यी तथ्यहरूले ओलीको राजनीतिक विकास भन्दा बढी प्रचार र व्यवस्थापनको राजनीतिमा सीमित भएको देखाउँछ। ओलीको राजनीतिक जीवनमा सबैभन्दा निर्णायक मोड भदौ 23 गतिको जेनजी आन्दोलन बन्यो। सामाजिक न्याय, भ्रष्टाचारको विरोध र जवाबदेहिताको माग गर्दै सडकमा उत्रिएका युवाहरू राज्यको दमनसँग ठोकिए। संसद भवन आसपास भएको हिंसात्मक घटनामा दर्जनौं युवाको ज्यान गयो र सयौं घाइते भए। भदौ 23 गते बिहान माइतीघर मण्डलामा कलेजको ड्रेसमै भेला भएका युवाहरू सरकार विरुद्ध नाराबाजी गर्न लागेको कुरा सरकारलाई थाहा नभएको होइन, तर सरकारले धैर्यता गुमाउँदा देश हेर्दा हेर्दै आगोमा होमियो। 24 भदौमा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर हेलिकप्टर मार्फत सैनिक ब्यारेकमा भाग्नु पर्यो। सैनिक ब्यारेकबाट सार्वजनिक भए लगत्तै ओलीले संविधान दिवसको सन्देश मार्फत जेनजी आन्दोलनमा षड्यन्त्रकारीहरू घुसपैठ गरी हिंसा मचाएको दावी गरे। ती षड्यन्त्रकारी को थिए भन्ने कुरा उनले कहिले खुलाउन सकेनन्। उल्टै उनले सरकारले प्रहरीलाई गोली चलाउने आदेश नदिएको दावी गर्दै जिम्मेवारीबाट पन्छिन खोजे। अन्तरिम सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोगमा बयान दिँदै ओलीले पुनः आफूले गोली चलाउने आदेश नदिएको बताएका छन्। सामाजिक सञ्जालमा भरम चिरौँ भन्दै लेखेको लामो स्टाटसमा उनले बालबालिकालाई धेरैले धेर घेरेर यस्तो ठाउँमा पुर्याएको जहाँ कानुनले स्वत गोली चलाउने आदेश दिन्छ भन्ने तर्क अगाडि सारेका छन्। तर नेपालको कुन कानुनले स्वत गोली चलाउने आदेश दिन्छ, प्रश्न व्यापक बढिरहेको छ।